रवि लामिछानेज्यूले पक्कै पनि काम गर्न सक्नुहुन्छ।
काम गर्न चाहनुहुन्छ, उहाँसँग इच्छा शक्ति छ। जब इच्छा शक्ति छ उहाँको गन्तव्य जुन छ त्यो गन्तव्य पुग्नुहुन्छ। इच्छा शक्ति भएपछि
तर परिचय पत्रको फेरि यहाँ यो अस्ति भर्खरै अर्को एउटा काण्ड आएको छ नि, यहाँ हेर्नुभयो होला, तपाईँले बुझ्नुभयो होला यो विषयमा,
यसबारेमा मैले अलिकति ठ्याक्कै बुझिनँ परिचय पत्रको विषयमा चाहिँ।
पासपोर्ट काण्डपछि।
अब पासपोर्ट काण्ड नै अब तपाईँको यो नै अब यो कसरी के भयो भन्ने कुरा, पासपोर्ट काण्ड त अब हिजोको के परिस्थितिबाट बोलियो त आज के भयो, होइन रहेछ, गल्ती नै रहेछ भनेर भित्रभित्रै त्यो निर्णय गर्ने व्यक्ति नै, त्यो लेख्ने व्यक्ति नै आफैमा भित्रभित्र कुडिएको छ, दुःख पाएको छ, मनलाई रोएको छ, होइन, आफूले शुद्ध सकेका छैन। त्यो लेख्ने मान्छे जुन त्यो यो काण्डको निवेदन लेख्ने टाइप गर्ने मान्छेको।
धन्य दर्शकवृन्द नमस्कार, शिव घिमिरे हाम्रो साथमा हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
जापान पुरै लुटेर आउनुभयो है?
जापानले लुटेको छ कि छैन त थाहा छैन।
जापानको नेपालीहरूलाई पुरै ठग्नु पऱ्यो नि त तपाईँले त,
जापानमा नेपाली होइन, नेपालीले चाहिँ जापान छोड्यो कि।
हो र? तपाईँसँग बोल्न सकिँदैन। के छ खबर अहिले तपाईँको?
एकदम ठिकठाक राम्रो।
पछिल्लो समयमा त निकै भाइरल भाइरल पो देख्छु त, कता कता मिडियामा देखिरहेको थिएँ, रविको विषयमा खुब बोलिराख्नु भएको थियो, रविजीको विषयमा।
विषय कुन विषयमा बोल्नु?
विषय त भए चुनावी प्रकरण,
चुनावमा रविले जित्छ भने जितेर सकियो त भने त्यति नै हो नि होइन।
तर तपाईँले त्यो बेलामा जित्छ भन्ने जस्तो लागेन?
र फेरि राम्रोसँग रिपिट गरेर पढ्ने हो कि
100% जित्छ नै भन्नुभयो तपाईँले?
अरू कसले जित्ने त?
जित्छ होइन, दोब्बर मतले जित्छ भन्ने टाइपको दिएको भए पो मिल्थ्यो होला त कुरो, होइन र?
अहिले त तेबरले भन्नुपर्ने छ।
के छ अब यो पछि, अब यो बुढाखाना यो पुराना पार्टीहरू सबै विस्थापित हुने अवस्थामा हो त अब एक प्रकारले त देखियो।
बाटो पहिरो लाग्दै गएको छ, पहिरो लाग्दै गएको छ।
के लाग्छ तपाईँलाई
यिनीहरू यति नै रह्यो भने त सकियो जस्तो लाग्छ। सुरुवात
अबको 5 वर्षपछि त झन् पुरै देशैभरि घन्टीमय हुन्छ भनेर दर्शक के अरे जनताले भनिसके।
अहिले 5 वर्ष त उनीहरूले फर्किन नै सक्छन् नि त।
8 महिनाको पिरियडमा नै यहाँ पुरै राजनीतिक अवस्था नै पुरै तितर बितर पारिदिए।
6 महिनामा जसरी घन्टीले आफ्नो वर्चस्व लिएर आएको छ नि, अब उनीहरूले त अझै योभन्दा एक्सपिरियन्स अब पुराना पार्टीहरू छन्, उनीहरूले अबको अझै 4 वर्षसम्म त मेहनत गरेर होइन, हामी त जनताप्रति पो उत्तरदायी रहेछौँ, हामी व्यक्तिवादी होइन हुनुपर्ने रहन्छ भन्ने के अरे पलाएर फर्क्यो भने त फर्किन सक्छ नि त, सक्दैन।
तर के व्यक्तिहरूले किन भने त फेरि के अरे यो रवि लामिछानेज्यूलाई चाहिँ जिताउनै पर्छ भनेर हिँडे, तर चुनावमा जिताउनु पर्दैन भनेर हिँडे, दुई पक्ष भयो।
आशा
तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ अलिकति चेन्ज गरौँ न है यो विषयमा?
फेरि एकपल्ट प्रश्न दोहोऱ्याउनु
मैले भन्न खोजेको दुई पक्ष भयो यहाँ।
को
एक पक्षले भन्छ रवि लामिछानेले काम गर्न सक्दैनन्, जिताउनु हुँदैन भन्छन्। अर्को पक्षले भन्छन् होइन रवि लामिछाने नै चाहिन्छ, देशको प्रधानमन्त्री बन्नुपर्छ भन्छन्। तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, तलब खाएको व्यक्तिले कर्मचारीले रवि लामिछाने जिताउनु हुँदैन भन्यो होइन, बिचा हेर्ने अब मलाई चाहिँ गर्छ भन्ने न्याय माग्न जानेले रवि लामिछानेले जित्नुपर्छ भन्ने फरक यति, तलब खाने र स्वतन्त्र व्यक्ति भयो। बोल्ने त तलब खानेले हो नि त। एउटा पार्टीको उसमा झन्डा बोकेर हिँडेको छ, रवि लामिछानेलाई जिताउनुपर्छ भनेर त भन्दैन, त्यसलाई भन्छ तलब खाने होइन। अब अर्को व्यक्ति स्वतन्त्र व्यक्ति छ, उसले भन्छ रवि लामिछाने जिताउनुपर्छ, उसले जे गर्छ गर्छ, राम्रो काम गर्नुहुन्छ होला, जिताउँ भन्ने एउटा व्यक्ति हुन्छ, उसलाई भन्छ।
तर चुनाव अगाडि धेरै फन्डाहरू पनि मचाइए उहाँलाई खुट्टा तान्नलाई,
त्यो त चुनावमा त रविलाई हामीले चाहिँ के छ भनेदेखि पब्लिक भ्युवर सबैको चाहना भएकोले रवि सरलाई त्यो फन्डा देखाएको, अरूहरूलाई नि पहिला पहिला फन्डा निकालेकै हो, त्यो फन्डालाई त्यति मान्नु हुँदैन।
तर पुराना दलका नेताहरूले नै खुट्टा तानेको भन्ने कुराहरू पनि विभिन्न सामाजिक सञ्जालमा देखिन थालेको छ नि आजभोलि रवि लामिछानेज्यूको।
हावा चलेर पात हल्लियो होला नि, भएर नै त्यो कुरा आएको होला।
यसको प्रमाण छ तपाईँसँग?
अब प्रमाण त कोठामा राखेको उसमा त रेकर्ड कसले गरेर राखेको होला र, नत्र कसरी आउँछ त भन्नु न। एउटा कस्तो भन्छ भने खाना खाएको ठाउँको थाल चाहिँ जुठो हुन्छ क्या, माझेको थाल कहिले पनि जुठो हुँदैन। भनाइको मतलब हावा कहाँनिरबाट चल्यो भने त्यहीँबाट चल्यो, पात त्यहीँबाट हल्लियो, त्यस पछाडि फिजारिन त हामी छँदैछ, क्या आनन्द अब हो नि, कुरा नै सरल छ त, यथार्थ कुरा छ, सरल छैन त।
कति सरल उत्तर छ है तपाईँलाई।
जुठो लगाइदिए थाल त जुठो देखियो, हो रहेछ क्यारे भन्नु परेन, खाएर त जुठो भयो नि, खनाएको हो कि भात पस्केर राखेको कि त्योसँग सरोकार भएन। हामीले खाना भनेको थालमा राखिसकेको थियो, जुठो भइसकेपछि त्यसले खाना खायो, ऊ अगायो, ऊ भोकसँग सम्बन्ध भएन, उसले बोल्यो र त्यो निस्क्यो।
प्रधानमन्त्रीज्यूको त यतिखेर कुर्सी हल्लिन थालिसक्यो अरे नि त, कुर्सी मुनि भूकम्प आउन थाल्यो अरे भन्ने बजारमा हल्ला छ, के भन्नुहुन्छ?
त्यो त भूकम्प त अस्तिबाटै आएको हो नि, त्यो त अलिकति डगमगाउन मात्रै तलमाथि भएको यही चुनावको कारणले हो नि। उपनिर्वाचन नभएको अस्ति नै डगमगिन्थ्यो। यसमा क्लियर छ
यतिखेर त पुरानो दलका नेताहरूलाई त राति निन्द्रा लाग्नु छोड्यो अरे, ब्लड प्रेसर बढ्यो अरे, बिजुली पानी नचढाइकन निन्द्रा लाग्नै छोड्यो अरे।
अहिले।
अनि त्यो अवस्था भयो नि त। अब जति पाप गरियो नि, पाप भन्छ नि होइन, एक हिसाबले पाप उनीहरूले गल्ती गरिरहेको छ नि त, त्यो गल्ती त उनीहरूलाई नै आफैलाई प्रहार गरिरहेको छ नि त। हिजो अर्कालाई देखाउन पाइन्थ्यो, आज आफैमा आइरहेको छ।
अब के हुन्छ राजनीति अवस्था?
साधारण तरिकाले हेर्नुपर्ने राजनीतिक अवस्था के हुन्छ भने अब सबै एक मात्र होइन, साना तहदेखि माथिसम्मलाई ढ्याङ्ग्रो ठोकिसकेको छ। अब निष्पक्ष होइन, न्याययुक्त, आफ्नो जिम्मेवारीपूर्ण, आफ्नो कर्तव्य जो जसले बोध गरेका छैनन् उनीहरू आफैबाट, अब उनीहरूले आफैले गर्नुपर्ने रहेछ है। अब हाम्रो चाहिँ यहाँ ठाउँ छैन। सुरु त थाहा भयो, काठमाडौँबाटै थाहा भयो, धरानबाटै थाहा हुन लाग्यो होइन। त्यस पछाडि गएर दिनदिनै अहिले संसदमा जति प्रत्येक दिन चाहिँ एउटा सुन्ने समयमा आउने नै शब्द नै त्यही छ होइन। किन त्यो माहौल क्रिएट हिजो थिएन नि त। आज घन्टीमा जनमत आउनु, हिजोको भन्दा बढी मतले जित्नु भनेको
भनेपछि तपाईँको तापक्रम मैले के बुझेँ भने, कसरी बुझेँ भने नेताहरू सुध्रिनु पर्ने भन्ने हो।
नेताहरू सुध्रिनु पर्ने त त्यो त उनीहरूले 62 सालमा नै आत्मालोचना गरेका, आज हो 18 वर्षदेखिबाट तिनै नेता सुध्रिनु पर्ने हो। हामी सुध्रिन्छौँ, बारम्बार सुध्रिया हुन्, सुध्रिन्छु भने हुन्, तर
यत्रो गठबन्धन हुँदा पनि जित्न सकेनन्।
गठबन्धन हुनु ठुलो कुरो होइन क्या। चोरै चोरको भिडमा चोरै चोर बसिसके पछाडि के गठबन्धन के मतलब भयो भन्नु
तर केही व्यक्तिले चोरै चोरको भिडमा रवि पनि एउटा सानो चोर भन्छन् नि,
होइन। त्यो त चामलको उनामा ढुङ्गा पऱ्यो नि त, त्यो त अड्किन त अड्कियो नि त
कि राजनीतिमा जाने बित्तिकै सबैलाई त्यस्तै त्यही नजरले हेर्नुपर्छ त?
होइन। भनिहालेँ नि, त्यो चामलको उसमा ढुङ्गा पऱ्यो भने घाँसमा सर्किन्छ नि, सर्क्यो कसलाई त भन्नेलाई नै सर्क्यो नि त। त्यसरी बुझाउनु त त्यो ढुङ्गा थियो, ढुङ्गा आफू चामलसँग मिसिएन, त्यसपछि सर्कियो, अनि अहिले त देखियो नि त, हो रहेछ है सर्कियो रहेछ भन्ने कुरा थाहा भयो।
मिसिएन।
यति कुरा बुझ्नु न, अब सबै उखानबाटै गइरहेको छ है। फेरि त्यो के विवादतिर पुऱ्याउनु तपाईँले
भनेपछि तपाईँले यति, तपाईँ एमाले हुनुहुन्छ क्यार होइन?
होइन। म कुनै झाले माले केही छैन क्या, म यति व्यक्ति हो। मैले हिजो अस्ति पहिला पनि भनेको थिएँ, म स्वतन्त्र हुँ, स्वतन्त्र रहन्छु, अहिलेसम्म काहीँसँग पनि मेरो आबद्ध छैन। न
भनेपछि यदि भोट हाल्न पाउनु भएको भए तपाईँले घन्टीमा हान्नुहुन्थ्यो कि केमा हान्नुहुन्थ्यो त? एमालेमा।
अहिले चितवनमा
यदि होइन, मैले भन्ने चितवन मात्रै होइन, देशैभरिको जुनै ठाउँमा पनि भए पनि
होइन, अहिले चितवनमा अस्ति 10 के अरे मङ्सिरमा दिए होइन र भोट।
होइन, मैले भन्न खोजेको यदि यतिखेरको अवस्थामा चाहिँ यदि चुनाव हुन्थ्यो भने
यदि म चितवनमा मेरो ऊ भएको भए मैले घन्टीमा हाल्ने रहेछु, कन्फर्म थियो त्यसो
भनेपछि खोला जता बग्यो त्यतै बग्ने।
होइन। खोला जता भयो त्यतै पुग्ने होइन, आस जहाँ छ त्यहीँबाट, जहाँ मुहान छ त्यहीँतिर धाउने हो।
तर रवि लामिछानेज्यूले चाहिँ अझै पनि काम गर्न सक्दैनन् भनेर केही व्यक्तिहरूले बोलिरहेका छन्, के भन्नुहुन्छ यो विषयमा?
उहाँले गरेर देखाउनु न, उहाँले गरेर कति देखाएँ भनेर प्रमाणै दिनु पऱ्यो। बोल्न मात्र सजिलो होइन नि त। मैले यो काम गरेँ, योभन्दा माथि उसले गर्न सक्नु पऱ्यो भनेर लिस्ट दिनु पऱ्यो।
तर अझै पनि उहाँको खुट्टा तान्ने व्यक्तिहरूले उहाँलाई स्ट्रङ केस बनाएर चाहिँ मुद्दा हाल्दैछन् रे भन्ने सुन्छु, के हो त यो?
अदालत फेरियो भने नि,
के फेरियो भने?
अदालतभित्रको मान्छेहरू फेरियो भने नि,
भनेपछि यति सरल उत्तर दिनुहुन्छ है तपाईँले।
अदालतभित्रको मान्छे फेरियो भने तिनीहरूको केस के होला र? केही पनि हुँदैन नि।
भनिन्छ अब चुनाव जिते पनि रवि लामिछाने त जेल पो जान्छन् भन्ने कुराहरू पो आउन थाल्यो त हिजो आज।
यति नै भन्दैन, अदालतभित्रको मान्छे फेरियो भने जेलमा हाल्ने मान्छे नै हुँदैन त। भने न्यायलाई उसले किनभने अब नयाँ फेरियो भने त उसले कानुन पर्छ, इमान पर्छ, इमान्दारिता पर्छ, न्यायसङ्गत पर्छ होइन। त्यस पछाडि अन्याय के हो न्याय के हो त्यसलाई छुट्याउँछ होइन, त्यो बिग्दैन, स्वतन्त्र हुन्छ, त्यसले त अनि उसलाई त जेलमा हाल्दैन। अहिले अदालतको मान्छे फेरियो भने ऊ जेलमा जाँदैन। फरक यति मात्र भोलि तपाईँले सिधा भन्ने।
भएको भनेपछि जो जसले मुद्दा हालेर उहाँलाई खुट्टा तानियो होइन, ताने भनौँ न एक प्रकारले, अहिले तिनै व्यक्तिहरू चाहिँ रविको गुणगान गाउन थाले रे भन्ने कुराहरू आउन थाले, के हो त यो?
अब बिस्तारै बिस्तारै अदालतका मान्छे नि फेरिन्छन्, ती न्यायसङ्गत अरू छुट्टै न्याय नीति नियमभित्र बसेर न्याय हुन्छ, पीडकले न्याय पाउँछ होइन, अनि पीडा दिने व्यक्तिहरूले जेलको सजाय पाउँछ। अनि त्यो बेला आइसके पछाडि त अनिखेर उसलाई राम्रो भनेन भनेदेखि त गएन। त्यो उनीहरूले आफ्नो म अहिलेदेखिबाट बदलिराखेका हुन्, उनीहरूलाई थाहा छ लास्ट भिजन यो हुन्छ। अबको 5 वर्ष पछाडि यस के भन्छ भने राम राज्य त नभनौँ, हुन खोज्छ भनौँ न, सोचौँ न हामी त्यसरी राखौँ। राम राज्य भनेपछि त बुझियो होला नि त।
भनेपछि तपाईँको विचारअनुसार रवि लामिछानेज्यूले पक्कै पनि काम गर्न सक्नुहुन्छ।
काम गर्न चाहनुहुन्छ, उहाँसँग इच्छा शक्ति छ, जब इच्छा शक्ति छ उहाँको गन्तव्य जुन छ त्यो गन्तव्य पुग्नुहुन्छ। इच्छा शक्ति भएपछि पुग्दैन।
तर परिचय पत्रको फेरि यहाँ यो अस्ति भर्खरै अर्को एउटा काण्ड आएको छ नि, यहाँ हेर्नुभयो होला, तपाईँले बुझ्नुभयो होला यो विषयमा,
यसबारेमा मैले अलिकति ठ्याक्कै बुझिनँ परिचय पत्रको विषयमा चाहिँ।
पासपोर्ट काण्डपछि।
अब पासपोर्ट काण्ड नै अब तपाईँको यो नै अब यो कसरी के भयो भन्ने कुरा, पासपोर्ट काण्ड त अब हिजोको के परिस्थितिबाट बोलियो त आज के भयो, होइन रहेछ, गल्ती नै रहेछ भनेर भित्रभित्रै त्यो निर्णय गर्ने व्यक्ति नै, त्यो लेख्ने व्यक्ति नै आफैमा भित्रभित्र कुडिएको छ, दुःख पाएको छ, मनलाई रोएको छ होइन, आफूले शुद्ध सकेको छैन। त्यो लेख्ने मान्छे जुन त्यो यो कानको निवेदन लेख्ने टाइप गर्ने मान्छेको औँला आज त्यो काटेर मैले फ्याँक्न किन सकिनँ भनेर रोइरहेको छ होइन।
ए रुन थालिसक्यो।
होइन आफै भने जब कि त्यो टाइप गर्ने हुन्छ नि, त्यो के अरे फैसलाको टाइप गर्ने व्यक्ति, अनि फैसलाले मुखले बोल्दाखेरि होइन त्यो पेनमा सिग्नेचर गर्दाखेरि त्यो मैले त्यो बरु मेरो त्यो कलमको नसर्या भए हुन्थ्यो होइन, मेरो त्यो बेला हात काटेर बरु लिएर गएको भए हुन्थ्यो भन्ने सोचिराखेको छ उसले, मनले घर भन्न सकेको छैन होइन, आफ्नो परिवारमा खुल्लस्त रूपमा बोक्न सकेको छैन। अब त्यस्तो अवस्था भएको छ भनेदेखि अब यसको अरू काट्न आएर के काम लाग्छ र?
चितवनका केही आमा बुवाहरूले भन्नुभयो होइन, यो पुरानो नेताहरूले काम नगरेको देख्दा त यिनीहरूलाई त बोका गाडी जस्तो काटेर प्रेसर कुकरमा सिटी लगाएर खानुपर्ने भयो बाबु भन्नुहुन्थ्यो हिजो मात्रै। के भन्नुहुन्छ यो विषयमा?
उहाँले सहन नसक्नु भएको तिनीहरूको कुराहरूलाई, कामहरूलाई
उहाँको कामहरू मन नपरेको।
मन नपरेर भने होइन, न त किन काट्नु पऱ्यो किन मार्नु पऱ्यो भनाइको मतलब उहाँहरू हरेक नेपालीको एउटा पहिला चाहिँ के थियो भनेदेखि स्ट्याम्प रबर छाप भनेर राखिथे, अब रबर छाप होइन भन्ने कुरा उनीहरू आफैले थाहा पाइसके। त्यस पछाडि अब जनतालाई के चेतना भयो भने म यो पार्टीको मान्छेले यो मेरो नेता, यो चाहिँ मेरो दाजु काका भतिज, मेरो तल्ला घरे माथला घरे गाउँले कुलामाथिको डाँडामाथिको होइन, डाँडा घरे पिपल डाँडे पल्ला डाँडा घरे होइन, गैरी गाउँको बेसी गाउँको मेरो दाजु मेरो काका मेरो उसको भनेर भन्ने जमाना सकियो। अब यसलाई चाहिँ यो चाहिँ मेरो त्यस्तो मान्छेलाई मैले चाहिँ छाप त्यसलाई लाउनुपर्छ भन्ने जुन सोचबाट चाहिँ अब नेपाली जनताहरू, जुन आम नागरिकहरू, जुन भोटरहरू अब के भयो होइन है, काम गर्ने राम्रो काम गर्नेलाई दियो भने त विकास हुँदो रहेछ, राम्रो काम गर्नेलाई दियो भने न्याय पाइँदो रहेछ, राम्रो काम गर्नेलाई दियो भने भ्रष्टाचार हुँदो रहेछ, तिनीहरूले भ्रष्टाचार गर्ने पैसाले त हाम्रो घरको बाटो बन्दो रहेछ, मेरो घरको धारमा पानी आउँदो रहेछ होइन, मेरो घरको भनौँ मेरो उसमा चाहिँ तपाईँको गाडी कुन रहेछ, मैले बोक्ने मलाई डोको गाडीले बोकेर लिएर जाँदो रहेछ भन्ने सोच आयो यिनीहरूलाई दियो।
म अस्ति चितवनमा गएको थिएँ है।
हजुर
चितवनमा जाँदाखेरि त्यो एउटा होटेलको साउजीले के भन्नुभयो, तपाईँहरू मिडियाबाट आउनु भएको रहेछ, तपाईँहरू विपक्ष कि पक्ष भन्नुभयो उहाँहरूले। ए होइन, हामी त पक्ष भए पनि विपक्षी भए पनि हामीले त जसरी हुन्छ देशलाई राम्रो बनाउनुपर्छ भन्ने पक्ष चाहिँ हो भनेको होइन, तपाईँ विपक्षी कि पक्ष भन्नुभयो। पक्ष भनेपछि मात्रै हामीलाई रुमसम्म दियो, नत्र विपक्षी भने त रुम पनि नपाउने रहेछ नि त चितवनमा त अहिले।
होइन अब त्यो चाहिँ अब होटलमा त्यो चाहिँ पक्ष विपक्ष भनेर त्यसरी चाहिँ गरिएको छ होइन।
होइन, सोध्नुभयो उहाँहरूले।
त्यो उहाँले सोध्नु त उहाँको भनौँ नेपालको अब उहाँको नैसर्गिक अधिकारभित्र पर्छ, सोध्न पाउनुहुन्छ। मलाई मन लागेन म तपाईँसँग बस्दिनँ भन्न पाइँदैन। उहाँले मलाई मन लाग्दैन तपाईँ विपक्ष हो भने म तपाईँ नबस्नुहोस्, मेरो रुममा नबस्नुहोस्, मैले फलानालाई मात्र welcome गरेको छु भनेर त भन्न पाइहाल्यो नि, त्यो त पाइन्छ। त्यसलाई एकदम यस्तो छ नि त अहिले यो अस्ति त्यो यो केस छ नि त फसाउने उ गर्ने जस्तै 3 दिनमा के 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 अहिले आइरहेको छ नि त। अब त्यो कारणले गर्दाखेरि उनीहरूलाई मिडिया भनेको चाहिँ के हो भनेदेखि यो चाहिँ उ नै हो, बदनाम नै हो, यिनीहरूको त्यो आफ्नो एउटा क्यारेक्टर उनीहरूले आफ्नो क्लियरिटी गर्न सकेको छैन क्या। ठुल्ठुलो नेपाल हाम्रो
जस्तो पछिल्लो समयमा होइन, चुनावभन्दा केही दिन अगाडि सुन्नु न, चुनावभन्दा केही दिन अगाडि रवि लामिछानेज्यूको जो ड्राइभर हुन्थ्यो माथिबाट झर्नुभयो, उता चितवनबाट फेरि भरतपुरबाट काठमाडौँ ल्याइयो होइन। अहिलेसम्म यो विषयलाई चाहिँ किन सार्वजनिक नगरेको जस्तो लाग्छ तपाईँलाई?
सार्वजनिक त एकचोटि हस्पिटलले त उतापट्टिको चितवनको हस्पिटलले त भनेको होइन र केही सुधार स्वास्थ्यमा सुधार भइरहेको छ, हामी यहाँबाट
तर यहाँबाट केही चिन्ताजनक अवस्था छ भने त भनियो नि फेरि काठमाडौँबाट
अब चिन्ताजनक आधिकारिक रूपमा त हस्पिटलले प्रमाणित गरेको छैन होला, हस्पिटल त्यो होला केही बढी भयो भनेर होला नि त, त्यसलाई त अब त्यो विषयमा त अनुसन्धान भइरहेको छ नि होइन।
हस्पिटलले भनेको छ। हुन्छ, अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ छुटेका कुराहरू?
छुटेको कुरा के छ भनेदेखि म सबभन्दा पहिला चितवनवासी तनहुवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाह्रवासीलाई चाहिँ के भन्नुहुन्छ?
बाह्रवासीलाई फर्दर नेक्स्ट टाइम चाहिँ आफू पनि हेर्नुहोस्, हिजो हेरेको कुरालाई मध्यनजर गर्नुहोस् र नेक्स्ट टाइमलाई गर्नुहोस् भन्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। स्वतन्त्र
बाह्रवासीमा त बाह्रवासीहरूलाई चाहिँ केही व्यक्तिहरूले, केही महिलाहरूले टिकटकमा थुकेकोसम्म देखियो,
होइन त्यो त्यति उ गर्नु हुँदैन नि त। भनेको मतलब त्यहाँ पनि उहाँहरूले आफ्नो होइन यसरी के भन्छ भने बाह्रवासीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भिजन आफ्नो ऊ जनतामा समक्ष क्ल्यारिटी पार्न सक्नु नि कमजोरी हो कि त्यो कमजोरी त मैले भन्नु त पऱ्यो नि त, अरूले त भन्दैन, मैले थुक्ने होइन, हामीले अझै पनि त्यहाँ
टिकटकमा आइसक्यो यस्ता कुराहरू। यदि रमेश खरेलज्यूले चाहिँ यता भनौँ न तनहुँबाट उठ्नु भएको भए चाहिँ जित सुनिश्चित हुन्थ्यो त उहाँको?
होइन। जित्ने मान्छेहरूलाई त मन भनेको त्यहाँ त जसले मन जित्यो त्यो उहाँबाट पनि जित्न सकिन्छ। त्यो उहाँ त झन् त्यहाँ तनहुँभन्दा पनि त्यो बाह्रतिर त बढी प्रचलित व्यक्ति हुनुभएको हो नि त।
तर जित्नु भएन, रातभरि करायो, दक्षिणा हरायो।
होइन, तर उहाँले होइन जित्नु भएन, त्यो होइन, उहाँले आफ्नो भिजन, आफ्नो क्ल्यारिटी, आफ्नो के छ भनेर त्यो जनतासम्म पुऱ्याउन नसक्नु भएको हो नि त। उहाँलाई लाग्यो होइन मैले के हुन्छ भने कमजोरी आफ्नो पनि हुन्छ, जति कुरा त्यहाँहरूको हो यो कुरा चाहिँ यथार्थ यो हो, यस्तो कुरा यो हो भनेर त उहाँहरू मजाले त्यहाँ गएर बस्नुभएको भए जनतासम्म जसरी भनौँ न चितवनमा त रवि लामिछानेजी कति समय त्यही भिज्नु भयो नि होइन, त्यो चुनावको बेलाभन्दा नि अगाडिदेखिबाट भिज्नु भयो। जब उनीहरू प्रि प्लानिङ भइसकेपछि भिजिनु पऱ्यो नि त्यो अनुसारको, त्यो भिजाइ पनि कम भएको र आफ्नो भनाइ, आफ्नो चाहना, आफूले गर्ने काम, आफ्नो कर्तव्य के हो त्यो कुरा, अनि त्यस पछाडि आफ्नो भिजन मैले गर्ने के हो त्यहाँ गएर त्यो कुरा त क्ल्यारिटी त्यहाँ बुझाउनु पऱ्यो नि त होइन। त्यो क्ल्यारिटी नबुझाउनु नसकेको कारणले गर्दाखेरि नै बाह्र अलिकति पछाडि परेको कि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।